छौँ जस्तो लागेको छ मलाई। तपाईँहरू कस्तो हुनुहुन्छ प्रभुलाई थाहा छ। अनि प्रभुले हामी हरेकलाई आशिष दिनुहुनेछ। अनि मैले भिडियो गर्न लगाएको छ हाम्रो भाइ विशाललाई। मैले भाइ विशाललाई अर्डर दिएको छु भिडियो गर्नको लागि। उहाँले भाइले नै भिडियो गर्नुहुनेछ। र हामी सिधै वचनपट्टि जाउँ। वचनको लागि प्रार्थना गरौँ। आउनुहोस्, हामी आफ्नो शिरलाई झुकाउँ। स्वर्गीयलाई सिंहासन, पृथ्वीलाई पावदान तुल्याउने पिता परमेश्वर, हामी तपाईँलाई साष्टाङ्ग र दण्डवत गर्दछौँ। स्वर्गीय तपाईँको सिंहासन, पृथ्वी तपाईँको पावदान। हामी तपाईँको पावदान राखिकन तपाईँको वचनमा हामी सुन्नलाई गइरहेका छौँ। परमेश्वर, बोल्ने म होइन, तपाईँ हुनु, तपाईँ परमेश्वर हामी ममा भएर बोल्नुहुनेछ। मेरो प्यारो बुवा, प्रार्थना गर्छौँ, हाम्रा मन मस्ती बाहिर होइन, तर तपाईँको वचनमा रहेको होस्। तपाईँको वचनले हाम्रा मन मस्तीलाई आज शुद्ध गर्दछ, हृदयलाई शुद्ध गर्दछ। तपाईँको वचन हाम्रो खुट्टाको निम्ति बत्ती हो, जीवनको निम्ति बत्ती हो। तपाईँको वचनले आज हामीलाई सिद्ध अनि शुद्ध बनाउँदछ। धन्यवाद तपाईँ परमेश्वरलाई, येशू मसीहको नाममा, आमेन। आज तपाईँहरूको बिचमा हाम्रो हृदयको डाक्टर चाहिँ प्रभु येशू हुनुहुन्छ भनेर लेखेको छु म। आमेन। हाम्रो हृदयको डाक्टर को हुनुहुन्छ अरे? प्रभु येशू हुनुहुन्छ। यदि तपाईँहरू आत्मिक अपरेसन गर्न चाहनुहुन्छ भने चाहिँ आज मौका छ। जब हामीलाई भुँडी दुख्छ, कहाँ जान्छौँ? डक्टरकोमा। अनि डक्टरले के भयो भनेर सोधेको हुन्छ। अनि हामी यहाँ दुख्छ, त्यहाँ दुख्छ, टाउको दुख्छ, आँखा दुख्छ, दाँत दुख्छ, हाम्रो आफ्नो बिमार बताउँछौँ। आफ्नो बिमार हामी बताइरहेको हुन्छौँ। यदि टाउको दुखेको छ भने गएर सिटी स्क्यान गर्नु भनेको हुन्छ। पेट दुखेको छ भने गएर अल्ट्रासाउन्ड गराउनु भनेको हुन्छ है। आँखा दुखेको छ भने डक्टरकोमा के अरे आँखा डक्टरकोमा जानु भन्नेको हुन्छ। अनि त्यो भित्र गएर डक्टरले सोधेको हुन्छ के भयो कसो हो, डिग्री लगाएर जिब्रोमा यहाँ त्यो लगाएर काखीमा लगाएर हरेक प्रकार गरेर चेक गर्छ र डक्टरले त्यही अनुसारको दबाई लेखिदिएको हुन्छ। त डक्टरले चाहिँ त्यो अर्को बिमार चेक गर्दैन, त्यो बिमार हो हाम्रो आत्माको बिमार चाहिँ चेक गर्न सक्दैन। हाम्रो आत्माको बिमार चेक गर्ने चाहिँ राजाहरूका महाराजा, प्रभु प्रभु एकैजना डक्टर हुनुहुन्छ, वा परमेश्वर। आमेन।
आमेन।
मलाई थाहा छैन तपाईँहरू अहिले के सोच्दै हुनुहुन्छ, असल सोच्नुभएको छ या खराब सोच्नुभएको छ, या तपाईँहरूको मन बाहिर छ या वचनमा छ या कहाँ छ, त्यो मलाई थाहा छैन। तर प्रिय मण्डली, हाम्रो मन मस्ती चाहिँ शुद्ध हुन आवश्यकता छ। वचनमा लेखिएको छ मत्तीको पुस्तकमा, धन्य हृदयमा शुद्ध हुनेहरू, तिनीहरूले चाहिँ परमेश्वरलाई देख्नेछन्। आमेन।
आमेन।
को हुनेहरू अरे? हँ? हृदयमा शुद्ध हुनेहरू। आमेन। हृदयमा शुद्ध हुनेहरूले मात्रै परमेश्वरलाई देख्नेछन्। अनि परमेश्वरलाई देख्ने व्यक्तिहरूले चाहिँ छरछिमेकीलाई पनि देख्छ, आफ्नो साथीलाई पनि देख्छ, सबैलाई देख्छ। अनि म कसरी हिँड्दैछु होला त्यो पनि थाहा हुन्छ। जबसम्म हाम्रो हृदय शुद्ध हुँदैन तबसम्म हामी केही पनि गर्न सक्दैनौँ। अस्ति पास्टरले भन्दै हुनुहुन्थ्यो, बाहिर हामी जति नै जय मसीह भनौँ, भित्र आएर जति नै हामी गीत गाउँ है, हामी जति नै उफ्री उफ्री किन प्रचार नगरौँ भन्दा पनि टेबल ठोकेर अँ गरेर प्रचार गरेर पनि यदि उसको जीवन ठिक छैन भने चाहिँ टेबल ठोक्न मात्रै हो, अरू केही काम पनि छैन। तर आज हाम्रो हृदय कस्तो छ? हामी एक अर्कोप्रति हाम्रो हृदय कस्तो छ? यहाँनिर हामीले पाउँछौँ यूहन्नाको पुस्तक। मलाई खोकी लागिरहेको छ अलिकति चिसोले होला। जतिजनाले यो भिडियो हेर्नुहुन्छ भोलि पर्सि गएर, अनि अहिले चिसोको मौसम छ, अनि भिडियो हेर्नेले चाहिँ सब्सक्राइब गरिदिनुहोस् अलिकति, त्यसलाई कमेन्ट पनि गरिदिनुहोस्। पछाडि गएर अझै एउटा वचन, अरू वचन पनि आउनेछन्। हामी आउनेछौँ यूहन्नाको पुस्तक, सुसमाचार यूहन्ना 2:24 र 25 कसरी पढ्नुहोस्। सुसमाचार यूहन्ना 2:24 र 25।
तर येशूले आफैलाई तिनीहरूका भरमा छोड्नु भएन।
तर उहाँ के अरे?
तर येशूले आफैलाई तिनीहरूका
तर येशूले आफैलाई तिनीहरूका भरमा छोड्नु भएन।
किनकि मानिस के हो भनी उहाँ जान्नुहुन्थ्यो।
मानिस को हो भन्ने कुरा उहाँले जान्नुहुन्थ्यो।
उहाँलाई मानिसको विषयमा कसैले सिकाउन आवश्यक थिएन, किनकि मानिसको हृदयमा के हुन्छ सो उहाँ स्वयं जान्नुहुन्थ्यो।
यहाँ भनेको छ, हामीले एउटा मानिसलाई चिन्नुको लागि कसरी चिन्छौँ भन्नुहोस् त? मानिसलाई चिन्नुको लागि कसरी चिन्छौँ? उसको लाइफद्वाराबाट हो? होइन। उसको हिँडाइले हो? होइन। एकछिन भेटेर हुन्छ? हुँदैन। एकछिन भेटेर त हामीले के भन्छ नि, आहा कति राम्रो मान्छे रहेछ हौ, बोलीचाली पनि साह्रै राम्रो रहेछ हौ, निकै पढाइ लेखाइ भएको व्यक्ति होला है भनेर भन्छौँ। तर उसको व्यवहारमा भर पर्छ। यहाँनिर के भनेको छ भने, फेरि म एकचोटि पढ्नेछु, जसले पढ्यो वचन छोरीलाई आशिष दिउन् परमेश्वरले। तर येशू आफैले सबैलाई चिन्नु भएको हुनाले आफूलाई तिनीहरूको विश्वासमा छोड्नु भएन। औ कसैले उहाँलाई मानिसको विषयमा गवाही दियोस् भन्ने आवश्यक थिएन, किनकि मानिसको हृदयमा के छ सो उहाँ आफै जान्नुहुन्थ्यो। तपाईँको छेउमा बसेको साथीको हृदय कस्तो छ तपाईँलाई थाहा छ? थाहा छ? छैन नि। के थाहा छ? थाहा हुँदैन। आफ्नै श्रीमान र श्रीमती पनि त्यो थाहा हुँदैन। श्रीमतीले के सोचिरहेको हुन्छ, श्रीमानले के सोचिरहेको त्यो पनि थाहा हुँदैन। र सबै हृदयको भित्र विचारलाई जान्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। मैले के भने डक्टरकोमा जाँदाखेरिमा यदि अपरेसन गर्नुपर्ने छ भने चाहिँ पहिला अल्ट्रासाउन्ड गर्छ, अनि कहाँ चाहिँ काट्नुपर्छ, कुन चाहिँ घाउ चाहिँ निकाल्नुपर्छ, अथवा कुन चाहिँ त्यो सरी कुन एपेन्डिक्स हो कि के हो कि डक्टरले सबै कुरा गरेर मात्रै त्यसलाई निकाल्नुहुन्छ। तर संसारको डक्टरले हामीभित्र भएको इख, हामीभित्र भएको रिस, हामीभित्र भएको डाहा, हामीभित्र भएको गिल्ला, हामीभित्र भएको दुष्ट विचारहरू त्यो चाहिँ डक्टरले निकाल्दैन। त्यो निकाल्नको लागि चाहिँ तपाईँ अनि मैले स्वयंले नै परमेश्वरसँग प्रार्थना गर्नुपर्छ, प्रभु मेरो गल्ती चाहिँ यो छ, मेरो गल्ती यो हो, जहिले पनि म यो नै विचार गरिरहन्छु, जहिले पनि म यो नै कुरा गरिरहन्छु, म सत्य कुरा बोल्दिनँ, म ढाँट्छु, म छल्छु है, मेरो विचारधारा राम्रो हुँदैन। किन गुप्तमा हुने नि परमेश्वरलाई प्रार्थना गर्नुहोस्, ताकि प्रभुलाई भन्नुहोस् कि यो चाहिँ ममा भएको कुरा चाहिँ निकाल्नुहोस्, प्रभु निकालिदिनुहोस्, म चङ्गाइ हुन चाहन्छु। आज हामी शरीरको लागि चङ्गाइ हुनको लागि के गर्छौँ? मानिसहरूले धेरै धेरै खर्च गरिरहेको छ, धेरै धेरै खर्च गरेर त्यो डक्टरले भन्छ कि त्यो डक्टरले भन्छ कि फल्नु डक्टरले भन्छ कि यसको डक्टरले कुन डक्टरले हुन्छ है। हामी डक्टरमा फ्यामिली डक्टरले स्पेसलिस्टमा पठाउँछ, स्पेसलिस्टले अर्को स्पेसलिस्टमा पठाएको हुन्छ। तर संसारको सबैजनाको डक्टर चाहिँ एउटै हुनुहुन्छ, उहाँ चाहिँ हुनुहुन्छ परमेश्वर। हामीलाई थाहा छैन, हामी एकछिन मान्छेलाई हेर्छौँ र विचार गर्छौँ कति राम्रो मान्छे, कति राम्रो दाजु, कति राम्रो भाइ, कति राम्रो बोली वचन भन्छौँ। तर उसको यदि व्यवहार चाहिँ ठिक छैन भने, उसको व्यवहार चाहिँ सही प्रकारको छैन भने, ऊ जति नै प्रकारले उफ्रेर किन यो के अरे बोली मिठो मिठो किन नबनाओस्, तर उसको हृदयमा चाहिँ अशुद्धपन छ भने चाहिँ उसले पक्का नै उसले आत्मिक डाक्टर जो ख्रिस्ट येशूकामा अथवा परमेश्वरसँग गएर उसले भन्नुपर्छ, मलाई यो कुरा निकालिदिनुहोस्। आज कतिचोटि मण्डलीको व्यक्तिहरूले पनि, तपाईँहरू सुन्दै हुनुहुन्छ, कसैले भन्ने पनि यो भिडियोद्वारा सुन्दै हुनुहुन्छ भने पनि तपाईँहरूले पनि आफ्नो मण्डलीमा सोच्नुहोस्, राम्रोसँगले विचार गर्नुहोस्। आज मण्डलीमा यस्तो धेरै प्रकारको समस्याहरू छन्। खुदै आफूलाई ब्याप्टिजम दिने पास्टरलाई, ग्रहण गराउने पास्टर र पास्टरनीको पनि आज उनीहरूले व्याख्या गरेर खिल्ली गरेर उडाइरहेको छ। यहाँनिर हामीले देख्न पाउँछौँ प्रभु येशूलाई विश्वास गर्ने व्यक्तिहरू थिए। हिजोसम्म 5वटा रोटी र 2टा माछा अनि मरेको लाजरसलाई कात्रोसँग निकालिएको, 12 वर्ष रगत बगेकी स्त्रीलाई के भन्छ छुँदाखेरि उसको चङ्गाइ भएको है। यहाँ धेरै धेरै छन्। विधवाको भेटीलाई उहाँले एक पैसा भेटीलाई उहाँले ग्रहण गरेको कुराहरू, यी विश्वास गर्ने व्यक्तिले हेर्दै हेर्दै मात्रै हिँडेका थिए, तर साँचो प्रकारले परमेश्वरमा विश्वास गरेका थिएनन्। उनीहरूको हृदय चाहिँ साँचो विश्वासमा थिएन। यिनै व्यक्तिहरूले हिजोसम्म प्रभु यीशुलाई विश्वास गर्थे भने यिनै व्यक्तिहरूले प्रभु यीशुलाई क्रुसमा टाँगे। तिनै व्यक्तिहरूले प्रभु यीशुलाई भनिरहेका थिए, कराई कराइकन प्रभु आज नासरतका येशूलाई चाहिँ क्रुसमा टाङ्नुपर्छ भनिरहेका थिए। आज प्रिय मण्डली परिवारमा पनि यस्तै छ। 100वटा गुण होस् तर एउटा गुण मात्रै, एउटा बैगुण मात्रै निक्ल्यो भने उसलाई त के भन्छ, पानीबाट के अरे बाहिर निकालिदिएको माछा जस्तो बनाइदिन्छ। कस्तो दुःख लाग्दो कुरा हो यो। चाहिँ कहाँबाट आउँछ भन्दा भित्र मस्तिष्क र हृदयबाट आउँछ। प्रिय तपाईँ अनि मेरो हृदय चाहिँ आज सही छैन भने हामी केही पनि गर्न सक्दैनौँ। मैले भन्दै थिएँ, धन्य हृदयमा शुद्ध हुनेहरू, तिनीहरूले मात्रै परमेश्वरलाई देख्नेछन्, तिनीहरू मात्रै परमेश्वरको छोराछोरी कहलाइनेछन्। के गर्ने, हाम्रो विचार राम्रो छैन, हाम्रो हृदय शुद्ध छैन, हाम्रो सोच विचार अर्को छ, परमेश्वरको सोच विचार अर्को छ। परमेश्वर चाहनुहुन्छ राम्रो असल चाहनुहुन्छ, तर हाम्रो विचार चाहिँ नराम्रो छ भने हामी कहिले पनि, हामी कुनै हालतले पनि परमेश्वरलाई प्रसन्न तुल्याउन हामी सक्दै सक्दैनौँ। के सक्नुहुन्छ तपाईँहरू? म चाहिँ सक्दिनँ, म चाहिँ फ्याट्टै सक्दिनँ। यदि मेरो हृदय चाहिँ शुद्ध छैन भने म चाहिँ सक्दै सक्दिनँ परमेश्वरलाई प्रसन्न तुल्याउन। त्यो चाहिँ एउटा जङ्गलमा बजाएको घन्टी जस्तै मात्रै हुन्छ, अरू कामै हुँदैन। दुःख लाग्दो कुरा प्रिय हो। प्रभुले भन्नुभयो यशाया पुस्तकमा आउनुहोस्, अलिकति म भन्छु अलि यशाया पुस्तकमा आउनुहोस्, यशाया पुस्तकमा आउनुहोस् अलिकति। यशाया सरी, मलाई खोकी लागिरहेको छ, मलाई क्षमा गर्नुहोस् है त। यशायाको पुस्तकमा तपाईँहरू आउन सक्नुहुन्छ। यशाया 29 को 13 पद। अब सुन्नुहोस्, यहाँ भनेको छ, अनि प्रभुले भन्नुभयो, यो मेरो प्रजा मेरो नजिक आएर तिनीहरूका मुख र ओठले मेरो आदर गर्छन्, तर तिनीहरूका हृदय भने मबाट टाढा राख्छन् र म प्रति तिनीहरूको श्रद्धा केवल मानिसले तिनीहरूलाई रटाएको आज्ञा मात्र हो। सुन्नुहोस्, आज कतिजना मान्छे यस्तै छ नि त। ठिक्कै यता आएर त्यही साथीसँग उसको व्याख्या गरिदिने, फेरि त्यही मान्छे गएर फेरि उता गएर अर्को कुरा लगाइदिने है, अनि बिचमा चाहिँ फाटो बनाउने। त्यस्तो भइरहेछ प्रिय मण्डलीमा। त्यही चर्चको मण्डलीको विश्वासी आएर पास्टरसँग कुरा गर्छ, उसले भन्छ फल्नु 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 यस्तो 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 हो। त्यही व्यक्ति गएर फेरि अर्को कुरा त्यही पास्टरले बोलेको कुराहरू अर्कोतिर लगाएर लगाइदिन्छ, उसलाई लगाएर लगाइदिन्छ, अनि ऊ चाहिँ अलग्गै बस्छ। त्यो चाहिँ हृदयमा शुद्ध नभएको व्यक्ति हो। त्यो व्यक्ति चाहिँ हृदयमा त्यो दुष्ट आत्माले भरिएको व्यक्ति हो। प्रिय, यदि दुष्ट आत्माले कुनै मानिसहरूले भरिएको छ भने परमेश्वरलाई भन्नुपर्छ, प्रभु मलाई अपरेसन गर्नुहोस्, आत्मिक अपरेसन गर्नुहोस्, मलाई निकाल्नुहोस्। यदि रिस मात्रै छ भने त्यो निकाल्न लाउनुहोस्। यदि अर्काको व्याख्या गरेपछि त्यसलाई निकाल्न लाउनुहोस्। यता कुरा र उता कुरा, यता यता कुरा उता उता कुरा यता गर्ने छ भने त्यो पनि एउटा अपरेसन गर्नै पर्छ, त्यो पनि नगरिकन हुँदैन। त्यो चाहिँ भित्र जड गाडेर बसेको हुन्छ। के चाहिँ यशाया 29 को 29 को, यशाया 29 को मैले 13 पदलाई मैले पढेको छु, फेरि म पढ्ने सुन्नुहोस् ल है त। अनि परमप्रभुले भन्नुभयो, यो मेरो प्रजा मेरो नजिक आएर तिनीहरूका मुख र ओठले मेरो आदर गर्छन्, तर तिनीहरूका हृदय पनि मदेखि टाढा राख्छन्। पास्टर बाबु तपाईँ त कति राम्रो हुनुहुन्छ, तपाईँ त हेल्पफुल हुनुहुन्छ, तपाईँ त एकछिन पनि बस्नुहुन्न, सबैलाई हेल्प गर्नुहुन्छ पास्टर बाबु भन्ने व्यक्तिले भोलि त्यही व्यक्तिले जसरी ख्रीष्ट येशूलाई क्रुसमा टाँगेको थियो त्यसरी नै पास्टरको खेदो गर्ने पनि छ। हामीलाई थाहा छैन। त्यही व्यक्तिले मण्डलीको आमालाई खेद्दो गर्छ, त्यही व्यक्तिले मण्डलीको दाजुलाई खेद्दो गर्छ, त्यही व्यक्तिले मण्डलीको भाइलाई खेद्दो गर्छ।
त्यो चाहिँ भित्र दुष्ट आत्माले भरिएको हो। ऊ चाहिँ शुद्ध शुद्ध हृदय नभएको व्यक्ति हो। उसले प्रभुलाई पाएको हुँदैन। उसले एकछिन छेउमा आएर चाहिँ उसले आदर गरेको मात्रै हुन्छ। छेउमा चाहिँ आएर पास्टर बाबु जय मसीह, कस्तो हुनुहुन्छ, ठिकै हुनुहुन्छ, तपाईँ त एकछिन पनि बस्नुहुन्न, कति साह्रो काम गर्नुहुन्छ भन्ने, अनि त्यही मुखले एकछिन एकछिनमा फेरि पास्टरको विरोध गर्ने। प्रिय, यो चाहिँ हृदयमा शुद्ध नभएको हो। हृदयमा शुद्ध छैन, हृदयमा विचार राम्रो छैन। प्रिय हो, विचार र धारणा अर्को छ, परमेश्वरपट्टि अर्को छ। के गर्ने, दुःख लाग्छ। मैले भन्दै थिएँ, मत्तीको पुस्तकमा भनेको छ, धन्य हृदयमा शुद्ध हुनेहरू तिनीहरूले मात्रै परमेश्वरलाई देख्नेछ। तपाईँहरू कतिजना चाहनुहुन्छ परमेश्वरलाई देख्नु? परमेश्वरलाई देख्न कतिजना चाहनुहुन्छ तपाईँहरू? नेपाली बुझ्नुहुन्न क्या तपाईँहरू?
हामी सबैले चाहन्छौँ।
परमेश्वरलाई देख्न कतिजना चाहनुहुन्छ? सबैले आमेन भनेर हात उठाउन चाहनुहुन्छ भने चाहिँ।
आमेन।
यदि परमेश्वरलाई देख्न चाहन्छौँ भने, यदि परमेश्वरको छोराछोरी हुन चाहन्छौँ, यदि उहाँका प्रजा हुन चाहन्छौँ, उहाँका खड्काका भेडाहरू हुन चाहन्छौँ भने प्रिय हो, हृदयमा शुद्ध राख्नुहोस्। अनि मात्रै हामी परमेश्वरको छोराछोरी बन्न सक्छौँ। जब हृदयमा शुद्ध हुन्छ नि, हामी जहाँ जाउँ जसो गरौँ हामी सबैतिर आँट्छौँ। तर हृदय नै शुद्ध छैन, विचार नै ठिक छैन, धारणा नै ठिक छैन भने के गर्नु र? आजको दिन गएर के गर्नु र? परमेश्वरको चोखो वेदीमा भनेर के भन्नु र? परमेश्वरको चोखो वेदीमा भनेर हामी हात उठाउँछौँ, तर वेदी नै शुद्ध छैन, वेदी नै सबै कुराले भरिएको छ, किचडले भरिएको छ। प्रभुले भन्नुभयो त, बिउ छर्दै जाँदाखेरिमा कुनै बिउ चाहिँ ढुङ्गिने जमिनमा पऱ्यो, कुनै बिउ मलिलो माटोमा पऱ्यो, कुनै बिउ काँडाघारीभित्र पऱ्यो, कुनै बिउ चाहिँ बाटो किनारा पऱ्यो, कुनै बिउ ढुङ्गामाथि पऱ्यो। ढुङ्गामाथि परेको बिउ त्यो हो जसले वचन सुन्छ, एकछिन सुनेर चर्चभित्र सुन्छ, बाहिर गएपछि उसले बिर्सिन्छ। काँडाघारीमा परेको बिउ त्यो हो जसले वचन त सुन्छ तर धन सम्पत्ति पुरा सब आफूमा सबै कुरा प्रशस्त भयो भने भोलि परमेश्वरलाई भुल्छ। काँडाघारीमा परेको बिउ त्यो हो जसले बोल्दाखेरि छ्यास्स बिजाएर बोल्छ, घोच्छ, त्यो चाहिँ काँडाघारी हो। त तपाईँ अनि म चाहिँ कुन चाहिँ जमिन पर्छौँ? जब चारवटा जमिनमा परमेश्वरले उयो गरेको छ, चारवटा जमिनमा कुन चाहिँ जमिन पर्छ हामी? तपाईँ काँडाघारीमा कि, काँडाघारीको जमिन कि, अथवा ढुङ्गिने कि, कुन जमिन पर्छौँ?
मलिलो।
हजुर, कुन जमिन भएको तपाईँ चाहनुहुन्छ?
मलिलो। मलिलो।
हँ?
मलिलो।
मलिलो। यदि मलिलो जमिन हुन चाहन्छ भने चाहिँ तपाईँ अनि मेरो हृदयमा शुद्ध हुनुपर्छ। यदि काँडा घारी छ, ढुङ्गिने जमिन छ, बाटो किनारा परेको छ भने चाहिँ आत्मिक डाक्टर परमेश्वरलाई भन्नुहोस्, प्रभु म आज अपरेसन गर्न चाहन्छु, म अपरेसन गर्छु भन्नुहोस्, मलाई यो काटेर फालिदिनुहोस् भन्नुहोस्। जबसम्म तपाईँहरूको त्यो भित्रबाट निकाल्नुहुन्न नि, तबसम्म हामी ख्रिस्टका जन भन्न हामी सक्दै सक्दैनौँ। म चाहिँ सक्दिनँ, नेभर, म चाहिँ सक्दिनँ। जुन समयदेखि म प्रभुमा फर्केर आएँ, जुन समय मैले परमेश्वरलाई चिनेँ, त्यो दिनदेखि मैले वादा गरेको छु, जस्तोसुकै अवस्था भए तापनि मैले कहिले पनि पास्टरहरूको मैले विरोध गरिनँ। कतिजना पास्टरहरूले सुन्नुहुन्छ यो भिडियोमा, मैले चिनेको पास्टरहरू जति पनि उता के अरे युएसएमा हुनुहुन्छ, अहिले मैले चिनेको पास्टर भनेको यहाँनिर के अरे विन्सरमा पास्टर सुभाष हुनुहुन्छ, यहाँ लिभिङ फेथमा पास्टर टिकाराम तिनसेनीजी हुनुहुन्छ, अनि ओटोमा पास्टर सुरेन हुनुहुन्छ। मैले जानेको पास्टरहरू भनेको। जतिजना सुन्नुहुन्छ युएसएको पास्टरहरूले, मैले कहिले पनि पास्टरहरूको विरोध मैले गरिनँ, कहिले पनि नेभर। म विश्वास छँदा पनि पास्टरहरूको विरोध गरिनँ, तर पास्टरहरूलाई मैले आदर गर्ने काम गरेँ मैले। आमेन।
आमेन।
दिल्लीमा मैले सेवा गर्थेँ, मैले पास्टरलाई मैले आदर गर्ने काम गर्थेँ। त्यस कारण देखेको भाइलाई प्रेम नगर्ने व्यक्तिले नदेखेको भाइलाई प्रेम गर्न सक्दैन। एउटा चर्चको पास्टरलाई आदर नगर्ने व्यक्तिले परमेश्वरलाई कसरी आदर गर्छ? चर्चको पास्टरलाई चाहिँ के गर्छ थाहा छ? एउटा नानी जस्तो पनि सोच्दैन, अनि दिएको आज्ञा पनि पुरा गर्दैन, ग्रुप च्याटिङमा पठाएको पनि उसले रेस्पोन्ड नै गर्दैन। यसरी आउनुहोस् भन्यो भने ऊ आउँदै आउँदैन है त। त्यो चाहिँ भित्र हृदयमा शुद्ध नभएको, दुष्ट विचारले भरिएको, शैतानको आत्माले भरिएको प्रिय। त्यस्तो व्यक्तिहरूले चाहिँ म परमेश्वरको जन भन्नु हुँदैन।
यदि परमेश्वरको जन बन्नुपर्छ भने चाहिँ हामीले के गर्नु पर्यो अरे? परमेश्वरलाई के गर्न दिनु पर्यो?
काम गर्न दिनु पर्यो, काम गर्नु।
हँ, हाम्रो जीवनमा काम गर्न दिनु पर्यो नि त। जसरी डक्टरलाई हामी बताउँछौँ, डक्टरले नबताएसम्म कसरी जान्दछ भन्नुहोस् त? यहाँको डक्टरले फेरि यति रेस्पेक्टसँगले बोल्छ। यहाँको डक्टर फेरि नेपाल, भुटान, उता इन्डियाको जस्तो होइन। नेपाल भुटानतिर त बिमारीहरू गए पनि डक्टरहरूले अझै बिमारी अझै बिमारी थपेर आउँछ है, अझै बिमारी भएर आउँछ त्यहाँनिर। तर यहाँको डक्टरहरूले के गर्छ थाहा छ? Hi, how are you, are you okay, okay, come come. डक्टरले लगेर बिमारलाई सिटमा राखेर मात्रै डक्टर बस। त्यो बिमारी साह्रै भएर गए तापनि डक्टरको बोली वचनले नै त्यो बिमारी जाति भएर ऊ घर जान्छ। तर नेपालतिर हेर्नुहोस् डक्टरहरूको बोली, इन्डियातिर हेर्नुहोस् डक्टरहरूको बोली, पैसा तिरेर जान्छन् त्यहाँनिर बिचरा मानिसहरू, कसर पर्छ है, यति साह्रो नापेको बोली छ नि, अनि झन् साह्रो अर्को बिमार पो थपेर आउँछ त्यहाँनिर। तर यहाँको बिमारीहरू चाहिँ डक्टरको बोली सुनेर नै जाति चङ्गै भएर फर्किन्छ। र तपाईँ अनि मेरो आत्मिक डक्टर चाहिँ प्रभु येशू हुनुहुन्छ प्रिय। यदि हाम्रा त्यस्ता विचारहरू छन्, दुष्ट विचारहरू छन्, कसैको विरोधमा हामी उठ्दैछौँ, कसैको निन्दा गरिरहेछौँ, कसैको खोजी गरिरहेछौँ, कसैलाई लडाउन खोज्दैछौँ, कसैलाई चुक्लीबाजी गर्दैछौँ, अनि कसैले यताको कुरा उता, उताको कुरा यता गर्दैछौँ भने चाहिँ हामीले बिहान बेलुका भन्नुहोस्, प्रभु मलाई यो चाहिँ अपरेसन गरेर फालिदिनुहोस् है भन्नुपर्छ। त्यो चाहिँ एउटा फोका जस्तो भएर भित्र बसेको हुन्छ क्या, त्यसलाई फ्याँक्नै पर्छ। नफ्याँकिकन चाहिँ म प्रभुको जन भन्न हामी सक्दै सक्दैनौँ। यिनै मानिसहरूले त्यहाँनिर है प्रभुले त्यहाँ भन्नुभयो, यिनीहरूको विश्वासमा छोड्नु भएन, यिनीहरूको विश्वासमा छोड्नु भएन नि। यिनै मानिसहरू देखेका थिए नि त हिजोसम्म ख्रीष्ट येशूले गर्नुभएको अचम्मका कामहरू गरेका थिए, देखेका थिए। तर यिनै मानिसहरूले कराउँदै प्रभु येशूलाई क्रुसमा टाङ्नुपर्छ भने कस्तो दुःख लाग्दो कुरा। आज मण्डलीमा पनि त्यही छ। हिजोसम्म पास्टर भाउ तपाईँले यति काम गर्नुभएको छ, तपाईँ थाक्नुहुन्छ, तपाईँ गल्नुहुन्छ, तपाईँ नगरेको छैन भन्ने व्यक्तिहरूले भोलि गएर त्यही व्यक्तिले पास्टरको निन्दा खोजी गरिरहेको हुन्छ, पास्टरको विरोधमा उठिरहेको हुन्छ। अनि पास्टरको विरोधमा उठ्ने व्यक्तिले उसले परमेश्वरलाई पनि राम्रोसँग चिनेको हुँदैन। त्यस कारण प्रभुले भन्नुभयो, म मानिसहरूको हृदयलाई जान्दछु कस्तो हुनुहुन्छ। हामी मानिसलाई एकछिन हेरेर जान्छौँ नि, कति राम्रो टाई लगाएको, कति राम्रो प्यान्ट लगाएको दाजुभाइहरूलाई, कति राम्रो दारी जुङ्गा बनाएको, हेर्नु त च्याट्याक्क परेको दारी जुङ्गा बनाएको है, यता छ्याट्ट काटेको, उता छ्याट्ट काटेको, जस्तै हाम्रो माइकलकोहरू मजाले बनाएको छ। तर हामीलाई थाहा छैन माइकलको हृदयमा के छ, हामीलाई थाहा छैन। जान्ने परमेश्वर हुनुहुन्छ। कतिजनाको बोली पनि चिप्लो हुन्छ क्या, चिप्लो। त्यो माथि क्या त्यो के भन्छ पहाडमा त्यो अलैँची बारी भन्छ नि, त्यो चिप्लो केरा हुन्छ नि, चिप्लो क्या चिप्लो। ए पास्टर बाउ, पास्टर आमा तपाईँहरू कति राम्रो हुनुहुन्छ, एल्डर बाउ तपाईँ कति राम्रो, बहिनी तपाईँ कति राम्री हुनुहुन्छ, कति बा तपाईँलाई यसले राम्रो सुहायो है। अलि परतिर गएर अर्कै कुरा गरिदिन्छ, त्यसै भन्दा पनि चुप्पो लागेन, त्यसलाई सुहाएको छैन भनिदिन्छ। प्रभुले भन्नुभयो त, म एक या दुई तिनको बिचमा म हुनेछु भन्नुभयो त। जहीँ गए पनि परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ नि, किन हुनुहुन्न? परमेश्वर कहिले पनि ढाँटिनुहुन्न, परमेश्वर कहिले पनि छक्किनुहुन्न, उहाँ चाहिँ सत्य परमेश्वर हुनुहुन्छ। आमेन। उहाँ कहिले पनि अदल बदल हुनुहुन्न हामी मानिस जस्तो। हामी मानिसको पो तार एकछिनमा चुनिन्छ है, कुन चाहिँ तार चुनिन्छ चुनिन्छ। हिजोसम्म बज्दै गरेको रेडियो, हिजोसम्म कति राम्रो बोल्दै गरेको व्यक्ति मिलिक्कै यही हप्तामा तार चोटी चुनिन्छ। के हुन्छ हुन्छ है, के हुन्छ हुन्छ थाहै हुँदैन। हिजोसम्म पास्टर बाउ भनेर बोलिरहेको व्यक्ति आज पास्टर बाउलाई देखेसक्दा परैबाट टाप कसरी घरमा पुगिरहेको हुन्छ है। हिजोसम्म फोन गर्दा एकै तालमा उठाउने व्यक्तिले आज 3-4 ताल फोन गर्दा रिङ उठाउँदा नि भरे नै फोन आउँछ किनकि हामी यस्तो हाम्रो साइलेन्टमा थियो। हामी कसैले कसैको हृदय जान्न सक्दैनौँ प्रिय, जान्दछ जान्दैन। मेरो श्रीमतीले पनि मेरो हृदयलाई जान्न सक्दैन, मेरो श्रीमतीको हृदयलाई म जान्न सक्दिनँ। तर जो कर्म मलाई परमेश्वरले दिनुभयो नि, म त विश्वासी नभइकन मैले विवाह गरेको। मेरो श्रीमतीलाई मैले 13 वर्षको उमेरमा बिहे गरेको, म 15 वर्षको उमेरमा थिएँ। 13 पुरा पुगेर 14 के अरे 13 पुरा पुगेर 14 लागेको थियो, म चाहिँ 15 पुरा पुगेर टक्क 16 मात्रै लागेको थियो होला मैले विवाह गरेको। परमेश्वरले छुट्याउनु भएको करम हो। तर यदि मेरो श्रीमतीलाई चाहिँ मैले बाहिर बाहिरै मात्रै तिमीलाई चाहिँ माया गर्छु भने के हुन्छ? के हुन्छ? त्यो माया केही कामको हुनु हुँदैन। मैले मेरो श्रीमतीलाई माया गर्नु भने भित्रबाट माया गर्नुहोस्। आमेन।
आमेन।
भित्रबाट मैले प्रेम, मेरो श्रीमतीलाई मलाई प्रेम गर्नु, मैले भित्र मेरो श्रीमतीलाई मलाई भित्रबाट प्रेम गर्नुपर्छ। बाहिरी प्रेम होइन, देखावटी प्रेम होइन। देखावटी प्रेमले केही पनि हुँदैन। के गर्नु? देखावटी प्रेमले केही पनि हुँदैन। त्यस कारणले प्रिय हो, हाम्रो हृदय कस्तो छ त? हाम्रो भित्र के लुकेको छ त? देखाउनुहोस् परमेश्वरलाई, भन्नुहोस्, अपरेसन गर्नुहोस् भन्नुहोस्, निकाल्न लाउनुहोस्। यदि त्यो चाहिँ बिमारबाट तपाईँ निक्लिनुभयो भने, त्यो चाहिँ बिमारबाट तपाईँ चङ्गाइ हुनुभयो भने, त्यो चाहिँ बिमारबाट तपाईँले छुटकारा हुनुभयो भने तपाईँहरूले परमेश्वरलाई छर्लङ्ग देख्नुहुन्छ। आमेन। यदि त्यो बिमार तपाईँले निकाल्न लगाउनु भएन, कसैको रिस गर्ने बिमार हुन्छ, कसैको कुरो लाउने बिमार हुन्छ, कसैको पास्टरको विरोधमा उठ्ने बिमार हुन्छ है, कसैको धेरै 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 विचारहरू हुन्छ। त त्यो शुद्ध विचार होइन, तर अशुद्ध विचार छ भने चाहिँ त्यसलाई नै भन्नुहोस् न, प्रभुलाई निकाल्नुहोस् भन्नुहोस् न। अपरेसन गरेर लाउनै पर्छ, त्यो चाहिँ नगरिकन हुँदैन। मलाई एकचोटि एपेन्डिक्स भएछ, अनि यहाँनिर गाँठो छ, अनि भुँडी दुःख मर्ने गरी साह्रै भुँडी दुख्यो। अनि प्रार्थना गरेँ, प्रभु के हो त, यहाँ त मलाई दुख्दैछ त, तपाईँ त मेरो डक्टर हुनुहुन्छ, डक्टरलाई नै सृष्टि गर्नु तपाईँ हुनुहुन्छ, के हो त? अनि मलाई एउटा आइडिया, प्रभुले भन्नु तेरो देब्रेपट्टि थिच भन्नुभयो। मैले थिचेँ, छोड्दै यसो च्यात्त थिच्दाखेरि त यहाँ दुख्छ। म डक्टरकोमा गएँ, डक्टरले यस्तो गरेर यसरी गरेर हेऱ्यो, मेरो एपेन्डिक्स भएको रहेछ। डक्टरले एक दिन मात्रै म अलिक ढिलो हुन्थ्यो भने मेरो एपेन्डिक्स भित्रै फुट्ने थियो। तर प्रभुले मलाई बुद्धि दिनुभयो, जा छोरा डक्टरकोमा। यदि म डक्टरकोमा गएको थिएन भने त्यो एपेन्डिक्स अपरेसन हुन्थ्यो? हुन्थ्यो? हुन्थेन। डक्टरले सबै कुरो चेक गरेर मात्रै निकाल्यो। आज परमेश्वरले तपाईँ अनि मलाई एक एकलाई चेक गर्नुभएको छ। हामी कस्तो छ एक एकलाई चेक गर्नुभएको छ। हामीलाई पो थाहा छैन, हामीलाई थाहा छैन, मलाई थाहा छैन, तर प्रभुले मलाई एक एक चेक गरिरहनु भएको छ। याम बहादुर, तेरो हृदयमा यो छ निकाल भनिरहनु भएको छ। तेरो हृदयमा यो छ विचार निकाल भनिरहनु भएको छ। कस्तो विचार छ? हिजो त्यही पास्टरले यहाँ घुँडा टेकाएर विश्वास गराएको विश्वासी, त्यही पास्टरले पानीको बप्तिस्मा दिएको, त्यही पास्टरले सुसमाचार सुनाएको, आज त्यही पास्टरको विरोधमा त्यही छोरा र त्यही छोरी उठ्छ भने के ऊ विश्वासी हो? ऊ विश्वासी हो? होइन, ऊ विश्वासी होइन। के हो भन्नुहोस् त? ऊ विश्वासी होइन। जसरी ख्रीष्ट येशूलाई क्रुसमा टाङ्नै पर्छ भने तिनीहरू विश्वासी थिएनन्। प्रिय, विश्वासी त त्यो हो जसले चाहिँ सत्य कुरा बोल्छ, जसले हृदयमा शुद्ध राख्छ, जसले हृदयमा विचार के अरे दुष्ट विचार राख्दैन, त्यो विश्वासी चाहिँ। विश्वासी त्यो हो। हामीले विश्वासी मात्रै भन्नु हुँदैन, विश्वासीको नाम मात्रै लिएर हुँदैन, तर विश्वासीको काम पनि हुनुपर्छ। अस्ति पास्टर भन्नुहुन्थ्यो, के फाइदा भयो? 12 वर्ष अदुवा खा त्यो त डर। एउटा भनाइ छ नि, के भन्छ, एउटा भनाइ छ कि 12 धर्ने अदुवा खायो के अरे तितो न टर्रो, केही पनि हुँदैन।
तिन धार्मिकको अदुवा तितो न टर्रो।
तितो न टर्रो। अनि अर्को यो पनि भन्छ, अर्थ न वर्थ गोविन्द गाई उलुसको दबाई चाहिँ लुतोमा लगायो अरे। कहाँ लगायो अरे? अर्थ न वर्थ गोविन्द गाई उलुसको दबाई लुतोमा लगायो। अर्थ छैन, केही छैन, कस छैन, जान्नु छैन, केही छैन, उठेको विरुद्धमा उठिदिन्छ। कस्तो दुःख लाग्दो कुरा। हिजोसम्म त्यही विश्वासीले पास्टरलाई घरमा लगाएर उसले सत्कार, सेवा सत्कार गरेको, पास्टर बाबुले कस्तो खानु बनाएको, आज जाँदा त्यही विश्वासीले राम्रो चिया पनि दिँदैन, त चिया पर्दैन हामीलाई।
केही पर्दैन। हामीले एक अर्कोलाई आदर गर्न सिक्नुपर्छ प्रिय। आमेन।
आमेन।
आदर गर्न सिक्नुपर्छ। मैले भनेको होइन, म चाहिँ ठुलो भनेर भनेको होइन। ए तपाईँहरूले आदर गर्न सिक्दै हुनुहुन्छ भने परमेश्वरलाई आदर गर्नुहुन्छ। ए तपाईँहरूले देखेको भाइलाई आदर गर्नुभएको छैन भने नदेखेको भाइलाई जो नदेखेको परमेश्वरलाई आदर गर्न सक्नुहुन्न। अनि हामी चर्चमा चाहिँ, हामी चर्चभित्र चाहिँ हामी एउटा फ्यामिली हो, एउटा फ्यामिली हो। हाम्रोमा एउटा हृदय, एउटा विचार हुनुपर्छ मण्डलीमा। अनि चाहिँ हामी परमेश्वरको पक्का दुलहाई बन्न सक्छौँ। आमेन।
आमेन।
आउनुहोस्, म अलिकति पढ्छु म। पहिलो राजा, फर्स्ट किङ, पहिलो राजा 8:29मा, 39मा। घोकी लागिरहेको छ मलाई, सरी है, मलाई क्षमा गर्नुहोस्। पहिलो राजा पुस्तकमा आउनुहोस् ल,
पहिलो राजा 8:39।
8:39मा पढ्नुहोस् ल कसैले।
तपाईँले हरेक मानिसको हृदय जान्नु तपाईँको, जाँच्नु तपाईँको हुनाले त्यसलाई त्यसका काम अनुसारको प्रतिफल दिनुहुन्छ।
ल,
तपाईँले हरेक मानिसको हृदय जान्नु भएको हुनाले
तपाईँले हरेक मानिसको हृदय जान्नुभएको हुनाले
त्यसलाई त्यसका काम अनुसारको प्रतिफल दिनुहुन्छ।
दिनुहुन्छ।
किनकि तपाईँले मात्र सबै मानिसको हृदयलाई जान्नुहुन्छ।
अब सुन्नुहोस् है त, तपाईँले मात्रै सबै मानिसको हृदयलाई जान्नुहुन्छ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
तपाईँले मात्रै सबै मानिसको हृदयलाई जान्नुहुन्छ, अरू कसैले जान्दैन, परमेश्वरले जान्नुहुन्छ। त्यसको लागि हामीले लुकाउनु हुँदैन, छिपाउनु हुँदैन। उसलाई थाहा छैन नभन्नुहोस्, उसलाई केही पनि जान्दैन नभन्नुहोस्। त प्रिय, परमेश्वरले जान्नुहुन्छ हाम्रो हृदयभित्र कस्तो छ। खोला ठुलो छ, खोला ठुलो छ, साइड साइडमा झ्यासहरू छ, मुढा पनि लडिरहेको छ, सिनो पनि मरिरहेको छ, चिल पनि मरिरहेको छ, गरुड पनि मरिरहेको छ, बाघ पनि मरिरहेको छ, सबै कुरा मरिरहेको छ। त्यसलाई केले क्लियर गर्छ भन्नुहोस् त? खोला सानो छ तर त्यसलाई केले क्लियर गर्छ? केले क्लियर गर्छ? हँ? जबसम्म खोला बढ्दैन तबसम्म त्यो सिनो त्यहीँ बस बस। खोला बढेर आएमा सट्ट बगाएर अस्ति त्यही बाटोमा हिँड्ने व्यक्तिले सिनो देखेको, तर त्यही बाटो हिँड्ने व्यक्तिले सिनो देख्दैन। किन भन्नुहोस् त? खोला बढेर बगाएर। आज कतिचोटि मानिसहरूले सिनो बोकेर हिँड्नुहुन्छ। क्या सिनो? गनाउने जिनिस, गन्दा जिनिस बोकेर हिँड्नुहुन्छ। के गन्दा? गन्दा जिनिस। पास्टरको विरोध गरिरहेको छ, चर्चको एउटा बहिनीको विरोध गरिरहेको छ, एउटा भाइको विरोध गरिरहेको छ, त्यो आयो भने म आउँदिनँ भनिरहेको छ। अनि बाइबलले के भन्छ भने, पहिला तेरो आँखाको मुढा झिक, तेरो आँखा भएको मुढा झिक, अनि मात्र तैँले अर्काको आँखा भएको कसै गरेर देख्छस्। हामी के गर्छौँ? अम्ल्याउँछौँ नि त, पहिला अम्ल्याउँछौँ नि, हामी यसो अम्ल्याउँछौँ नि, त्यो चाहिँ यस्तो देखाउँछ नि, तर हामीलाई तिनवटाले देखाइरहेको हुन्छ। के फाइदा भयो? तेरो पनि त भित्र छ त, निकाल्न त भनेको हुन्छ। त्यस कारणले प्रिय हो, यदि हाम्रो हृदयमा शुद्ध विचार छैन भने चाहिँ परमेश्वरलाई भन्नुहोस्, पिता मलाई अपरेसन गर्नुहोस् भन्नुहोस्, अल्ट्रासाउन्ड गरेर जानुहोस् प्रभुसँग। थाहा छैन तपाईँको हृदय कसो, मलाई थाहा छैन। मैले यहाँनिर पुलपिटबाट आज फल्नुलाई भन्छु भनेर आएको छुइनँ, मलाई थाहा छैन। यहाँ पुलपिटबाट म आज फल्नुलाई चाहिँ भन्छु नै भनेर म आएको छुइनँ। यहाँनिर म पुलपिटबाट बोलिरहेको छु, बाइबल समातेर बोलिरहेको छु। मैले यहाँ बाइबल समातेर बोलिरहेको छु। म कहिले पनि अगाडि आएर आज फल्नुलाई भन्छु भनेर म आउँदिनँ। सलङ सलङ नगर्नु बस्नुहोस् ल। प्रभुलाई भन्नुहोस्, अपरेसन गर्नु भन्नुहोस्। यूहन्ना 4:29 पढ्नुहोस् कसैले, छिट्टो गरेर पढ्नुहोस् ल। यूहन्ना 4:29, सुसमाचार यूहन्ना 4:29लाई पढ्नुहोस्। कसैले 5:22 पनि पढ्नुहोस् ल, छिट्टो गरेर। हालेलुया।
हालेलुया।
4:39, 4:29।
कतै उहाँ नै ख्रीष्ट त हुनुहुन्न?
यहाँ भाइ ती मानिसहरू सबैलाई पहिले देखेका थिए, जानेका थिए, बुझेका थिए, र जानेर पनि बुझेर पनि कतै ख्रीष्ट त हुनुहुन्न भनेर सोधे उनीहरूले। किनभने उनीहरूले परमेश्वरलाई चिनेका थिएन नि। किन उनीहरूले परमेश्वरलाई चिनेका थिएन भन्नुहोस् त? ती मानिसहरूले किन चिनेन होला? किन चिनेन होला उनीहरूले? किन ती मानिसहरूले चिन्न सकेन होला? किन होला? किन प्रभु येशूलाई राम्रोसँग चिन्न सकेन होला? मलाई उत्तर दिनुहोस्, के छ? किन चिन्न सकेन होला? किनभने उनीहरूको हृदयमा शुद्ध थिएन। के थिएन अरे? उनीहरूको हृदयमा शुद्ध थिएन, उनीहरूको विचार ठिक थिएन, उनीहरूको धारणा ठिक थिएन, उनीहरूको यहाँ विचार ठिक थिएन, यहाँ गन्ध राखेको थियो, गनाउने सिनो थियो, फोहोर मैला थियो। अनि प्रभुले भन्दै हुनुहुन्छ त्यहाँनिर, आओ म कहाँ आओ, म तिमीहरूलाई अपरेसन गर्छु, म त्यो गाढा राता रङ्ग भएको घाउ म निकालिदिन्छु। आजको चाहिँ मण्डलीमा यही नै छ प्रिय हो, यही नै छ दुःख लाग्दो कुराहरू। मण्डलीभित्र त आउँछन् सबैजना, हामी पनि भेला हुन्छौँ, सबैजना भेला हुन्छौँ, तर विचार चाहिँ ठिक छैन भने के काम पनि हुँदैन। 5:22 पढ्नेछु म, 5:22 अनि अन्त गर्नेछु। 5:22 म पढ्दैछु, ल तपाईँले खोल्नुहोस् यूहन्ना 5:22।
किनकि पिताले कसैको न्याय गर्नुहुन्न, तर सबै न्याय गर्ने काम पुत्रलाई दिनुभएको छ।
हो, सबै न्याय गर्ने काम त कसलाई दिएको छ अरे?
पुत्रलाई।
पुत्रलाई दिएको छ। एउटा एउटा रिपोर्ट चाहिँ कसले दिन्छ अरे? एउटा एउटा रिपोर्ट कसले दिन्छ? कोर्टमा गयो भने जसको मामला छ उसले जसको मुद्दा छ उसले बोल्नुपर्छ, अर्कोले बोल्दैन हुँदैन। त्यस कारण हामीले जस्तो रोपेको छौँ यहाँनिर त्यस्तै कट्ने गर्छौँ प्रिय, जस्तो रोपेको छौँ नि त्यस्तै कट्ने गर्छौँ। यदि मण्डलीको पास्टरको विरुद्धमा खेद्दो गर्दछौँ भने भोलि गएर उसकै विरुद्धमा खेद्दो गर्न निक्लिन्छ। र प्रिय, म यो भन्न चाहन्छु, कहिले पनि अर्काको विरुद्धमा नउठ्नुहोस्, राम्रो होइन। अर्काको पछि लाग्ने कुरा नगर्नुहोस्, तर हामी प्रभुको पछि लागौँ। प्रभुको पछि लागेर भनौँ, प्रभु अब मेरो बिमार चाहिँ यो छ, मलाई खालि रिस मात्रै उठ्छ, अनि म चाहिँ पास्टर र पास्टरको विरोध गर्छु, त्यो भाइको विरोध गर्छु, त्यो बहिनी त्यो चर्चमा आएर मलाई रिस उठ्छ, म आउँदिनँ भन्यो भने चाहिँ त्यो चाहिँ प्रभुलाई चाँडोमा चाँडो अपरेसन गरेर लाउनुहोस्। किन प्रभु कुन घडी कुन समय आउनुहोस् थाहा छैन, आउनुभन्दा पहिला चाहिँ हामीले अपरेसन गरिहाल्नुपर्छ। आमेन।
आमेन।
म पनि गर्छु अपरेसन, अपरेसन गर्न आवश्यकता छ। हालेलुया।
हालेलुया।
मलाई योभन्दा पहिला पहिला धेरै नै रिस उठ्थ्यो, पुलपिटबाट बोल्दैछु, तर मैले प्रभुलाई भने, प्रभु यो त मेरो तर्फबाट होइन, शैतानको तर्फबाट हो, म के गरौँ? प्रभुले भन्नुभयो मपट्टि फर्की त। म फर्केँ। तेरो भित्रको हृदय बनाउने को हो? तपाईँ हुनुहुन्छ प्रभु। हामी बोल्न थालेँ प्रभुसँग, कोठाभित्र बोल्न थालेँ, तेरो हृदयमा भएको त्यो कचडा छ नि, त्यो निकाल त, तँ जाति भइहाल्छस् नि। मैले प्रभुलाई भने मलाई अपरेसन गरिदिनुहोस्। अहिले मलाई अपरेसन गरिदिनु भयो प्रभुले, परमेश्वरले मलाई अपरेसन गर्नुभयो। अब मेरो भित्र त्यो दुष्ट विचारहरू अब लुकेका छैनन्। आमेन। त्यो हट्छ। तर एकताल अपरेसन गरेपछि ढुक्का परेर नबस्नुहोस्, फेरि पनि आउन सक्छ, दुष्टले फेरि पनि काम गर्न सक्छ। तर येशूलाई प्रार्थना गर्नुहोस्, शैतानलाई ढाँट्नुहोस्। प्रभुले सबै कुरा उहाँले क्लियर गर्नुहुन्छ। जबसम्म हामी हृदयमा शुद्ध हुँदैनौँ तबसम्म परमेश्वरलाई देख्न हामी सक्दैनौँ। हृदयमा शुद्ध हुन आवश्यकता छ। आउँ हामी प्रार्थना गरौँ, आफ्नो स्थानमा खडा हौँ। हामी सबैले आँखा बन्द गरौँ। एकछिन आँखा बन्द गर्नुहोस् र आँखा बन्द गरेर भन्नुहोस् प्रभुलाई, नढाँटिकन भन्नुहोस्। तपाईँ सुन्ने गरेर भन्दा पनि प्रभुले सुन्नुहुन्छ। तपाईँहरूभित्र कुन बिमार छ त्यो बिमार प्रभुलाई बताउनुहोस्। यसरी कुन बिमार छ, जो बिमार छ त्यही बिमार बताउनुहोस् प्रभुलाई। उठ, सबैजना उठ्नुहोस्, हामी उठौँ। ल ल, जे बिमार छ त्यही प्रभुलाई बताउनुहोस्। सबैले आँखा बन्द गर्नु ल। आउँदछौँ हामी तिम्रो चरणमा लिएर स्तुति, आउँदछौँ हामी तिम्रो चरणमा लिएर स्तुति। प्यारो येशू आशिष दिनु, आत्माले हामीलाई भरिदिनु। प्यारो येशू आशिष दिनु, आत्माले हामीलाई भरिदिनु। हालेलुया, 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 हालेलुया। प्यारो परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै तपाईँ राजाहरूका महाराजा हुनुहुन्छ, डक्टरका डक्टर हुनुहुन्छ, वैद्यका वैद्य हुनुहुन्छ। पिता, यदि मेरो हृदयमा कुनै अशुद्ध विचारहरू छन्, कुनै नराम्रो सोच विचारहरू छन् भने यस घडी म तपाईँकोमा आउँदछु, तपाईँले मलाई अपरेसन गर्नुहोस् पिता। जुन विचारहरू, जुन धाराहरू छन् त्यो निकाल्नुहोस् परमेश्वर। तपाईँ जान्नुहुन्छ, जबसम्म त्यो निक्लिँदैन तबसम्म म तपाईँलाई चिन्न म सक्दिनँ परमेश्वर। तपाईँलाई चिन्नुको लागि, तपाईँलाई जान्नुको लागि त्यो बिमारहरू पहिला चङ्गा हुनुपर्दछ। धन्यवाद येशू तपाईँ परमेश्वरलाई। हालेलुया। येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा। आमेन, आमेन। एकछिन मुख खोलेर प्रार्थना गर्नुहोस्, तपाईँहरूले मुख खोलेर प्रार्थना गर्नुहोस्। सबैले मुख खोलेर प्रार्थना गर्नुहोस्। प्रभुलाई भन्नुहोस्, पिता मेरो विचार यस्तो छ, मेरो सोच यस्तो छ, मेरो बिमार यो छ भनेर भन्नुहोस् प्रभुलाई। नढाँटिकन भन्नुहोस्, चर्चभित्र हुनुहुन्छ, नढाँटी भन्नुहोस्। तपाईँहरूको जुन बिमार छ त्यो बिमार प्रभुलाई बताउनुहोस् यस घडी र प्रभुलाई अपरेसन गरिदिनु भन्नुहोस्। उहाँले अवश्य अपरेसन गर्नुहुन्छ। Lord, thank you Jesus. तपाईँ परमेश्वरले आज एक एकजनालाई परमेश्वरले अपरेसन गर्नुहोस्। पिता परमेश्वर, तपाईँको आत्माले भर्नुहोस्, तपाईँको सहायता, तपाईँको चङ्गाई हामी चाहन्छौँ परमेश्वर। आज हरेक मानिसले दुष्ट विचारका बिमारहरू, अन्धकारको शक्तिहरू, अन्धकारको शक्ति विचारहरू लिएर हिँडेका छन्। हालेलुया। तपाईँ परमेश्वरले चङ्गाई गर्नुहुनेछ। धन्यवाद येशू, धन्यवाद येशू, तपाईँलाई महिमा दिन्छु।
धन्यवाद छ सर्वशक्तिमान जिउँदो अनि जीवित अनि दयालु परमप्रभु। साँच्चीकै प्रभु, हामीले कुनै पनि नराम्रो सोच विचारहरू छन् भने तपाईँको नजिक आउन सक्दैनौँ। हो परमेश्वर, हामीलाई शुद्ध अनि पवित्र बनाउनुहोस्। तपाईँले हाम्रो हृदयलाई तपाईँले मन्दिर बनाउनु भएको छ। साँच्चै नै हाम्रो हृदयमा तपाईँ आएर बास गर्नुहुन्छ। आज तपाईँ बस्ने मन्दिर शुद्ध र पवित्र बनाउनुहोस्। ओ परमप्रभु, अनि हाम्रो हृदयमा आएर तपाईँ राज गर्नुहोस्। हाम्रो जीवनमा तपाईँ परमप्रभु राज गर्नुहोस्। हाम्रो मण्डलीमा राज गर्नुहोस्। आज कुनै पनि आज साँच्चै नै तपाईँबाटको श्रापित होइन प्रभु, तर तपाईँमा सिद्ध र पवित्र भएर ओ परमप्रभु तपाईँको आज्ञाकारी छोरा छोरी भएर धन्यवाद परमप्रभु। ओ परमेश्वर, तपाईँ राज गर्नुहोस्, तपाईँ साँच्चै नै मण्डल आउनुहोस्। स्वर्गीय शान्ति र आनन्द साँच्चै नै तपाईँ परमप्रभुले हाम्रो मण्डलीमा दिनुहोस्। हाम्रो मण्डलीलाई आशिष बनाउनु भएको, एक एक परिवारमा तपाईँको आशिषहरू वर्षाउनु भएको होस्। धन्यवाद जिउँदो परमप्रभु। ओ येशू, हामी तपाईँको नजिक आउँदछौँ। येशूको नाउँमा छुटकाराको घोषणा गर्दछौँ। धन्यवाद छ। हालेलुया, महिमा तपाईँलाई, प्रशंसा तपाईँ परमप्रभुलाई। धन्यवाद छ। ओ परमप्रभु, धन्यवाद छ। धन्यवाद, सबै महिमा आदर तपाईँलाई दिन्छौँ। सधैँ माया गर्ने जिउँदो र जीवित येशू प्रभुको नाउँमा, आमेन।
हालेलुया। बस्नुहोस् तपाईँहरू। प्रभुलाई महिमा भएको होस्। ठुलो ताली।